कार्यक्रममा उपस्थित हुन पाउँदा हृदयदेखि नै खुसी लागेको छ। र आजको यस कार्यक्रमका सभापतिज्यू दीपक लोक्चनज्यू र हेड सर हाम्रा जगन्नाथ गुरु र सम्पूर्ण गुरुहरूलाई हृदयदेखि नमन गर्दै।
प्रवेश गर्दा गर्दैको अनुभवलाई पनि म आजको विशेष कार्यक्रममा टक्राउन चाहन्छु। र आज यस विदाई कार्यक्रमका सभापतिज्यू तथा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी लायन्स क्लब सीतापाइलाबाट पाल्नुभएका हाम्रा आदरणीय आजका अतिथि तथा लायन्स राजन खनालज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, अध्ययन गर्ने सम्पूर्ण भाइ बहिनीका अभिभावकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म अन्तर्मनदेखि नै स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस विद्यालयमा अध्यापन गर्ने सम्पूर्ण शिक्षक मित्रहरू र अध्ययन गर्ने विशेष गरी आजको विशेष पर्व जुन हामीले सकेका छौँ र त्यसैको सिलसिलामा विदाई कार्यक्रम राखेका छौँ। यो छोटो परिवारका सम्पूर्ण कक्षा 10 र एसई 2081 मा सहभागी भएर आज परीक्षा समापन भएको दिन उपस्थित भएका सम्पूर्ण भाइ बहिनीहरू, म अन्तर्मनदेखि यहाँहरू सबैलाई यो विद्यालयको प्रशासनबाट, प्रशासकको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु, नमस्कार टक्राउन चाहन्छु, अभिवादन गर्न चाहन्छु। विशेष गरी हामीले देखेका छौँ कि हामीले जिम्मा लिएका कुराहरू सजिला छैन। शिक्षक विद्यार्थीको भूमिका निर्वाह गर्न पक्षबाट विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र सम्पूर्ण शिक्षक साथीहरू लागेर हामीले दह्रो रूपमा अहिलेको साल, गत साल पनि हामी केही कुरा गर्यौँ, तर गत साल हामी केही अडचनले गर्दा हामी गर्न सकेनौँ, तर यो साल हामी निर्णय गरेर नै अभिभावकसँग सल्लाह गरेर नै हामीले होस्टेलमा राख्ने एउटा दह्रो निर्णय गर्यौँ। त्यो दह्रो निर्णय गर्नमा विशेष गरी अभिभावकज्यूहरू पनि सहमत हुनुभयो, किनभने हामीले जसलाई अलिक कमजोर हो कि भनेका थियौँ ती विद्यार्थीहरू पनि माथि ल्याउनको लागि स्तर, उनीहरूको सिकाइ स्तर माथि ल्याउनको लागि हामी सक्षम भयौँ। र यो सायद मैले भनिरहँदाखेरि भाइ बहिनीहरूले सबैले परीक्षा दिएर आइसकेका छन्। ती भाइ बहिनीहरू जो 14 जना छन् हाम्रो यस अहिले 2081 को एसई ब्याचमा, यो परीक्षा दिँदै गर्दाखेरि भाइ बहिनीहरूको लेखाइ, लेखनशील, उत्तर दिने शैली र उनीहरूले एटेम्प्ट गरेका उत्तर दिएका प्रश्नहरूलाई हेर्दाखेरि र उनीहरूको भनाइ अनुसार हामी चाहिँ लगभग सबैजना 14 जना उत्तीर्ण हुने र राम्रो ग्रेड जिपिए ल्याउने भन्ने भाइहरूको भनाइ छ। हामीले पनि आश गरेका छौँ कि उनीहरूको तयारी जस्तो तयारी देखिएको थियो हामीले ठ्याक्कै त्यही तयारीमा विद्यार्थीहरूलाई लान सफल भयौँ। र कहाँनिर यो सफलता हामीलाई प्राप्त भयो भन्दाखेरि एउटा हाम्रो यस होस्टेल राख्दै गर्दाखेरि हामीलाई खाना बनाएर खाजाको व्यवस्था गरेर र समयमा खाजा दिनको लागि एकदम दिलोज्यान दिने, समय दिएर उपलब्ध गराइदिने, बोलाई बोलाई खुवाइदिने त्यस्तो व्यक्ति हाम्रो गुमा दिदी हुनुहुन्छ। उहाँ जो हाम्रो आमाको पनि आमा हुनुभयो, उहाँले कुनै पनि बच्चालाई अहिले बिरामीको अवस्था नरहने गरी खाना खुवाउनु भयो। म विद्यालयको तर्फबाट उहाँलाई त्यसरी नै म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो होस्टेलको रूपमा बसेर सहयोग पुर्याउनु हुने मैले सबिना मिसलाई सम्झन चाहे, उहाँले पनि हाम्रा छात्राहरूलाई परिआएका समस्याहरूलाई कहाँ कहाँ के छ कसो छ भनेर उहाँले धेरै निगरानी गरेर बच्चाहरूलाई साथमा बस्ने, उनीहरूको कुरा बुझ्ने, उनीहरू आएको समस्या समाधान गर्न सहयोग गर्नुभयो। उहाँलाई पनि विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो विद्यालयमा नै बसेर कति समय निदाउने, कति समय उठाउने र उठ्ने प्रक्रियामा संलग्न भएर भाइ बहिनीहरूलाई अवरात सिकाउनको लागि तल्लीन हुनुभयो। हाम्रो म्याथ साइन्स टिचर र विशेष गरी जटिल विषय, कठिन विषय भनेर भन्दै गर्थ्यौँ, त्यसलाई सहजतामा पुर्याइदिनु भयो। मेघनाथ उपाध्याय सरलाई पनि विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यतिले मात्रै होइन, विद्यालय यतिले मात्रै हामीले शिक्षण गरेर अहिले यो एसईसी पुर्याएको होइन। त्यस्तैमा हाम्रो विद्यालयमा विभिन्न प्रकारबाट विभिन्न किसिमबाट सहयोग पुर्याउनु हुने तरिकाबाट सहयोग पुर्याउने हाम्रा अन्य सरहरू पनि हुनुहुन्छ, जो यहाँ खटेरै बस्नुभयो, कोही चाहिँ आएर सहयोग गरेर जानुभयो र कुनै विभिन्न किसिमबाट अन्य प्रक्रियाबाट पनि जो सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई विद्यालयको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यसमा हाम्रा विशेष गरी विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरी अभिभावकज्यूहरू, उहाँहरू बीचबीचमा आएर हामीले गरेका कार्यहरूको बारेमा, हाम्रा बच्चाहरूलाई दिएको खानाको बारेमा, पढाइको बारेमा, उनीहरूको उठाइ बसाइको बारेमा जो बुझ्न आइदिनु भएको छ, उहाँहरूले पनि दिने सुझावहरू, दिएका सुझावहरूलाई पनि हामी कदर गर्दै उहाँहरूलाई पनि विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र भोलिका दिनमा पनि अझै हाम्रा यी दिनहरू बाँकी नै चाहे जस्तो स्कुलले चाहे जस्तो र भने जस्तो सेवा दिनको लागि म हाम्रा बसका चालक हाम्रो विकास भाइलाई पनि विद्यालयको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले गर्दा नै हाम्रा भाइ बहिनीहरूको यो एसई धेरै राम्रो भएको छ। मलाई लाग्छ हामी पनि ए प्लसको नजिक नजिक पक्कै हुन्छौँ। ए प्लसै आउला, कहिलेकाहीँ फुत्क्यो भने ए प्लसमा पनि छौँ, भएन भने एमा चाहिँ हामी त्यहाँ चाहिँ हुन्छौँ, हामी एमा चाहिँ पुग्छौँ। र एमा कतिजना पुग्छौँ भन्ने कुरो चाहिँ अहिले भने हामी धेरै पनि हुन सक्छौँ, तर एमा चाहिँ हुन्छौँ। गत सालको रिजल्टलाई हामीले अहिले चाहिँ त्यो ठाउँमा पुर्याउन अहिलेको रिजल्ट पनि सक्षम छ। त्यसकारणले त्यो रिजल्टलाई हामीले गत सालको रिजल्ट जस्तो छ त्यो रिजल्टलाई त्यो रिजल्टभन्दा हामी तल हुने छैनौँ। यो सालमा पनि हामी रिजल्टमा राम्रो स्थान ल्याएर नगरपालिकामा उभिनेछौँ जस्तो मलाई लाग्छ, किनभने सबै भाइ बहिनीहरूले राम्रो गर्नुभएको छ। उहाँहरू भाइ बहिनीहरूको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दा भोलिका दिनमा हाम्रो अहिलेको एसईका भाइ बहिनीहरूको होस्टेलको बसाइ, खुवाइ, उनीहरूको रहनसहन, उनीहरूको पढाइलाई हेरेर भोलिका भाइ बहिनीहरूले पनि आजै अड्कल गरिसकेका छन्। हामी पनि होस्टेल बस्ने हो, यसरी नै बस्ने हो, यसरी नै पढ्ने हो, यसरी नै एक्जाम दिने हो भन्ने कुराहरू उनीहरूले पनि सोचिसकेका छन्। अब ती भाइ बहिनीहरूलाई पनि यो एउटा बाटो खुलेको छ र यो रिजल्टले पनि उनीहरूलाई पढ्नुपर्छ र बसेरै पढ्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने बाटो दिएको छ। त्यसको लागि पनि म यो एउटा उदाहरणीय काम हो। हाम्रो फर्स्ट पहिलो स्टेप भए पनि, पहिलो प्रयास भए पनि यसले सकारात्मक भूमिका लिएको छ र यो सकारात्मक भूमिका चाहिँ हामी लगभग यसलाई निरन्तरता दिने कोसिस गर्नेछौँ। र सबै भाइ बहिनीहरू जो यहाँ हाँसी खुसी र यो 2 महिना 2.5 महिनाको हाराहारी हामी जुन बस्यौँ, यो बसाइ अति नै सम्झना लायक, उदाहरणीय र उत्कृष्ट रह्यो भन्ने कुराहरू मैले यहाँ व्यक्त गर्न चाहेँ। किनभने म पनि यहीँ बस्दै गर्दाखेरि यी भाइ बहिनीहरू सुरुको दिनमा अभिभावकलाई नै लाग्थ्यो कसरी बसाल्ने हो, म त मेरो छोराछोरीहरू यहाँ छोड्दिनँ, मेरो बस्या छैन भन्ने थियो भने आज ती छोराछोरी जसरी यहाँभित्र आएका थिए मलिनो भएर अहिले ती मलिनो छैन, सबै खुसी छन् र उनीहरूको यहाँको उद्देश्य पुरा भएको छ। तपाईँहरूले सोचेको भन्दा हामी धेरै दिएका छौँ। र हामी अब यो 17 गतेपछि सायद 17 गतेबाट नै हजुरहरूको घर दैलोमा आउँदैछौँ र विद्यार्थी भाइ बहिनीहरू जहाँ सानादेखि ठुलासम्म भाइ बहिनीहरू छन्, त्यहाँ रहेका भाइ बहिनीहरू जो बोर्डिङमा पढ्दैछन्, ती बोर्डिङमा पढ्दै गरेका भाइ बहिनीहरूलाई पनि तपाईँहरूले आफ्नै स्कुल, आफ्नै ठाउँ, आफ्नै गाउँमा यही स्कुलमा जहाँ दाईहरू दिदीहरू पढेका छन् त्यहीँ ल्याएर फेरि तिनीहरूलाई पनि यहीँ पढाउनको लागि तपाईँले आफ्ना ती अरू बच्चाहरूलाई पनि यहीँ ल्याउनुहुनेछ। यो स्कुलको विश्वास जित्नुहुनेछ, स्कुललाई विश्वास गर्नुहुनेछ। त्यो विश्वासलाई हामी गुम्न दिने छैनौँ। त्यो गुम्न नदिनको लागि पनि हामी प्रयासरत छौँ र हजुरहरूले पनि बढीभन्दा बढी विश्वास गर्नुहोस् र ती बच्चाहरू कहाँ कहाँ छन्, कता छन्, ती सबै बच्चाहरू जो वल्तिर पल्तिर भएका बच्चाहरू जो बोर्डिङ पढिरहेका छन् ती सबै बच्चाहरूलाई यो स्कुलभित्र भित्र्याउनको लागि यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ हामी पनि घर दैलो कार्यक्रममा आउँदै गर्दाखेरि यहाँहरूले त्यहाँ पनि हामीलाई राम्रो सल्लाह सुझाव दिएर ती भाइ बहिनीहरूलाई यहाँ ल्याउनको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै यहाँ आज समय निकालेर उपस्थित हुनुभएको सम्पूर्ण अभिभावकजीहरू, एसई दिएर आज आराम लिँदै गर्नुभएका सम्पूर्ण भाइ बहिनीहरू, यहाँहरू सबैको उत्तर प्रगति र एसई सफलताको शुभकामना दिँदै म पनि बिदा हुन्छु। धन्यवाद।
विद्यालयको तर्फबाट मायाको चिनो र यो मालाले समेत हामी यो विदाई गर्ने जुन कार्यक्रम छ र यसै अनुसार अब म विद्यार्थीहरूको नाम पढेर सुनाउँछु र पालै पालो विद्यार्थी भाइ बहिनीहरू अगाडि यहाँ आए मञ्चमा आएर खादा माला र मायाको चिनो लिएर जानु हुन म अनुरोध गर्छु र यो खादा माला गरिदिनु हुन म त्यसै गरी हाम्रो यो लायन्स क्लबमा एकदम आबद्ध भएर रहनुभएका हाम्रा पूर्व यस विद्यालयको हाम्रो यो भवन निर्माणको लागि अथक योगदान दिनुहुने हाम्रो राजेन्द्र पौडेल सर पनि यहाँ हुनुहुन्छ र उहाँले पनि यो टीका लगाएर विद्यार्थीहरूलाई विदाई गर्नुहुनेछ। र म नाम पढ्न गइरहेको छु। सर्वप्रथम एलिसा रेग्मी, मायाको चिनो एलिसा रेग्मी, वसुन्धरा शाह, वसुन्धरा शाह, आशिका मगर, आशिका मगर, विजेन्द्र तिमल्सिना,
फोटो खिच्न नि यता, फोटो खिच्न नि लाउ न। यता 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 हेरौँ, हेरौँ यता क्यामेरापट्टि नि हेरौँ न सबैले है।
विजेन्द्र तिमल्सिना, कामना तामाङ, कामना तामाङ,
फोटोपट्टि हेर बाबु, यता हेर, युट्युबले खिचिरह है।
क्रिस्टिना तिमल्सिना, क्रिस्टिना तिमल्सिना,
तपाईँले अलि अलि छड्के भएर खिच्नु। ऊ मालोपट्टि बसेर लाउनु सर टिका राजेन्द्र सर, हजुर त्यो माथि बसेर लाउनु चाहिँ टिका
शाह,
सबै आउँदैछ अहिले बुढा।
रमेश शाह, सिर्जन तिमल्सिना, सिर्जन तिमल्सिना, प्रवीण ढुङ्गाना, प्रवीण ढुङ्गाना, समीक्षा रेग्मी,
यता नि हेर भाइ हो, यता पनि हेर है, उता क्यामेरापट्टि नि हेर है सबैजनाले।
समीक्षा रेग्मी, रोजिना तामाङ,
मायाको चिनो लिने ठाउँ आएपछि चाहिँ क्यामेरापट्टि हेर है सबैजनाले, त्यो टिका आउँदा हेर।
रोजिना तामाङ, सुस्मिता तामाङ, सुस्मिता तामाङ, सुजिता तामाङ, सुजिता तामाङ। त्यसपछि रश्मि चन्द, रश्मि चन्द, धन्यवाद, धन्यवाद सबैजनालाई। अब त्यसपछि विजेन्द्र तिमल्सिनाको बुवा लाउनु पर्ने कामना तामाङको मम्मी हाम्रो मुना तामाङ आउनुभएको छ। क्रिस्टिना तिमल्सिनाको मम्मी अनिला तिमल्सिना आउनुभएको छ। समीर शाहको अभिभावक अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। समीर शाहको। चेतन तिमल्सिनाको बुवा आउनुभएको छ। सबिन ढुङ्गानाको बुवाको अब कोही अभिभावक समीक्षा रेग्मीको मम्मी आउनुभएको छ। त्यस्तै रोजिना तामाङको मम्मी आउनुभएको छ। सुस्मिता तामाङको बुवा आउनुभएको छ। सुजिता तामाङको मम्मी आउनुभएको छ। रश्मि चन्दको बाबा मम्मी नै देखेको छु। श्री हाम्रो दीपक तामाङज्यूलाई यो कार्यक्रमको समापन गरिदिनु हुन म अनुरोध गर्दछु।
आज 2081 साल एससी परीक्षाको अन्तिम दिन विद्यार्थी भाइ बहिनीहरूलाई बिदाई कार्यक्रम मायाको चिनोको कार्यक्रममा उपस्थित लायन्स क्लबका अध्यक्ष श्री राजन खनालज्यू, यसै गरी यसै विद्यालयका जगन्नाथ लम्सालज्यू, यसै गरी यसै विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू र मेरो तर्फबाट र विद्यालय व्यवस्थापनको समितिको तर्फबाट हार्दिक स्वागत, नमस्कार। अब भन्नु त धेरै कुराहरू सरहरूले भनिसक्नुभयो। आज एकदम रमाइलो खुसी पनि लागिरहेछ। आज सबै विद्यार्थी भाइ बहिनीका अभिभावकज्यूहरू, सम्पूर्ण भाइ बहिनीको विद्यार्थी भाइ बहिनीको अभिभावकज्यूहरू उपस्थित हुनुभएको छ। त्यसमा एकदमै खुसी छु। र अघि सरहरूले भन्नु भइसकेको छ, यो होस्टल विद्यार्थीहरूलाई यस विद्यालयमै 2081 सालको एससी परीक्षामा राम्रो नतिजा ल्याउनको लागि कस्तो भूमिका खेल्ने, स्कुलले के के गर्ने, कसरी विद्यार्थीलाई सबै विद्यार्थीलाई पास गराउने, राम्रो नतिजा लिएर आउने भन्ने कुरामा छलफल हुँदै जाँदाखेरि अभिभावकज्यूहरूसँग बसेर छलफल गरियो। त्यसमा पनि सरहरू सबैजनाले सल्लाह गर्नुभयो। अब के गर्ने भन्दाखेरि त योपालि यो हामीले होस्टेलको व्यवस्था पुरै एक वर्ष अगाडि नै राख्ने सोचेको थियौँ। अब विविध कारणले गरेर त्यो गत साल हुन सकेन। यस वर्ष सबै अभिभावकज्यूहरू, शिक्षकज्यूहरू, शिक्षक साथीहरू अनि व्यवस्थापन समितिका सम्पूर्ण सदस्यहरूसँग छलफल गर्दाखेरि योपालि जसरी भए पनि होस्टेलको व्यवस्था गर्ने भन्ने कुरा छलफल भएर हामी होस्टेल राख्नेतर्फ लाग्यौँ। यसमा सजिलो थिएन, एकदमै गाह्रो थियो। त्यस्तो अवस्थामा पनि सम्पूर्ण अभिभावकज्यूहरूले आफ्नो गर्नुपर्ने आफ्नो ठाउँबाट गर्नुपर्ने सहयोग गरिदिनु भयो। शिक्षक साथीहरूले आफ्नो ठाउँबाट गर्नुपर्ने सहयोगहरू गरिदिनु भयो। विद्यार्थी भाइ बहिनीहरूले पनि अभिभावकले आफ्नो बाबुआमाले भनेको कुराहरू, विद्यालयमा शिक्षक शिक्षिकाज्यूहरूले भनेका कुराहरू मानेर अनुशासनमा बसेर हाम्रो यस होस्टेल सफल भएको छ। त्यसमा म अत्यन्तै खुसी छु। र त्यसै गरी होस्टेल सुरुवात गर्दाखेरि जति भूमिका खेल्नुभयो हाम्रो यसै विद्यालयका र जगन्नाथ सरज्यू, उहाँले सुरुको दिनदेखि नै अहिलेसम्म आजको दिनसम्म, जुन दिन हाम्रो 6 गतेदेखि सुरु भएको थियो, आज 2 महिना लगभग 8-9 दिनसम्म उहाँले विद्यालय छोड्नु भएन। यसमा म एकदमै खुसी छु। उहाँको लागि एकचोटि सबैजनाले ताली सम्मान गरिदिनु होला। अघि सरले नै भनिसक्नु भएको छ, हाम्रो सबिना म्याम अनि यहाँ हामीलाई आमाहरूको पनि आमा कार्यालय सहयोगी दिदी हुनुहुन्छ, उहाँले यति सहयोग गर्नुभयो। उहाँको ठाउँमा अरू कुनै थियो भने नि अलिक समस्या पर्ने थियो होला, तर त्यस्तो समस्याहरूलाई पनि झेलेर उहाँले ठुलो सहयोग गर्नुभएको छ। उहाँको लागि पनि, सबिना म्यामको लागि, हाम्रो मेघनाथ सरको लागि र सम्पूर्ण शिक्षक साथीहरू, शिक्षकज्यूहरूको लागि, सबैको लागि एकचोटि तालीले सम्मान गरिदिने अनुरोध गर्दछु। सबैले आफ्नो ठाउँबाट बसेर आफ्नो विषयको दिन आउनु भएको छ। बिचबिचमा पनि कुनै सरहरू आएर सहयोग गरिदिनु भएको छ, चिन्ता लिनु भएको छ सबैले, त्यसको लागि म एकदम खुसी छु। विद्यालय व्यवस्थापनको साथीहरू पनि, सदस्यज्यूहरू पनि आएर सहयोग गरिदिनु भएको छ, त्यसमा नि खुसी छु। त्यसै गरी अभिभावकज्यूहरूले पनि के छ कसो छ आफ्ना छोराछोरीको चिन्ता लिएर कति कति अभिभावकज्यूलाई त एकदमै गाह्रो छ। अहिले यो जुन 2 महिना होस्टेल राखेको पैसा तिर्नलाई एकदम गाह्रो छ। त्यस्तो अवस्थामा पनि आफ्नो छोराछोरीको भविष्यको लागि तपाईँहरूले सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद। अभिभावकज्यूहरूको लागि पनि एकचोटि तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अनि त्यसै गरी हामीलाई यो 9-10 दिनको परीक्षामा बिहानै उठेर आएर विद्यार्थीहरूलाई लाने ल्याउने गरेर सहयोग पुर्याइदिनु हुने भाइ विकास कणेलज्यूलाई पनि तालीले सम्मान गरिदिनु हुन, स्वागत गरिदिनु अनुरोध गर्दछु। अब म धेरै लामो कुराहरू भन्न चाहन्न, हाम्रो नतिजा आउन बाँकी छ। अहिले धेरै कुरा गरिराख्दा फेरि एक्जाम हो के हो के हुन्छ भन्न सकिन्न, सोचे जस्तो नहुन सक्छ। त्यही भएर मैले यो विद्यालयबाट के खोजेको छु भने गाउँको विकासको लागि सर्वप्रथम शिक्षाको आवश्यकता छ। शिक्षा छैन भने हाम्रो यो ठाउँको विकास र यो ठाउँको साथसाथै यो देशकै विकास हुनको लागि शिक्षाको एकदम आवश्यक छ। त्यसैले मैले यो एरियामा हाम्रो साबिक जीवनपुर 5 र त्यसमा अहिले आएर धुनीबेसी भएपछि 5, 6, 7 मिलेर एउटा वडा भएको छ, त्यो धुनीबेसी 3 हो। हाम्रो शिक्षक साथीहरू जस्तै शिक्षक बन्ने, त्यसै गरी यही हाम्रै नेपालमै बसेर पढेर यहीँ काम गर्छु भनेर अगाडि बढ्नको लागि शुभकामना दिन चाहन्छु। यति धेरै हामीलाई लायन्स क्लबले 72 सालदेखि, उहाँले भन्नुभयो 72 सालदेखि भूकम्पको अवस्थामा एउटा पढेर बस्ने वातावरण, एउटा बेन्च पनि राख्ने अवस्था नहुँदाखेरि हामीलाई ट्रस्ट बनाएर विद्यालयमा पढ्ने वातावरण बनाइदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद छ। उहाँको लागि एकचोटि ताली हाल्ने सम्मान गरिदिनु होला। त्यसै गरी उहाँलाई यस विद्यालयभित्र सहयोगको हात बोकेर अगाडि ल्याइदिनु हुने हाम्रो यसै विद्यालयका भूतपूर्व राजेन्द्र पौडेल सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँ राजेन्द्र पौडेल सरलाई एकचोटि ताली हानेर उहाँले धेरै, यो मात्रै होइन, उहाँले यो स्कुल बनाउने बेलामा जग्गाको आवश्यकता पर्दाखेरि आफ्नो व्यक्तिगत पैसा हालेर पनि यो विद्यालय यो अवस्थामा ल्याउनु लागि धेरै योगदान गर्नुभएको छ। कतिलाई थाहा छैन होला, यो विद्यालय बनाउँदाखेरि जग्गाको आवश्यकता थियो, त्यतिखेर पैसा हाल्ने कोही पनि थिएन। त्यतिखेर उहाँले 12 लाख रुपियाँ आफ्नो व्यक्तिगत पैसा हालेर यो स्कुल यो यहाँसम्म ल्याउनु सहयोग पुर्याउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र त्यसै गरी अब उहाँ अर्को एउटा सहयोगी हात बोकेर आउनु भएको छ। पोहोरसम्म उहाँले ए प्लस ए प्लस ए ल्याउनेलाई ल्यापटप दिएर सम्मान गर्नुहुन्थ्यो विद्यार्थीलाई भने यो पालिदेखि क्लबका अध्यक्ष श्री राजन खनालज्यूले अघि भनिसक्नुभयो, 2081 एससी परीक्षामा जसले भाइ बहिनीहरूले ए प्लस ल्याउने विद्यार्थीहरूलाई उहाँले सम्मान गर्छु, ल्यापटप दिन्छु भन्नुभएको छ। उहाँको लागि फेरि पनि ताली। अनि अन्तिममा के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूले यत्रो समय बस्नुभयो, सबै स्वस्थ हुनुभयो, कोही पनि बिरामी भएन। त्यसको लागि एकदमै हाम्रो त्यो खानपानको व्यवस्था राम्रो, स्वास्थ्यकर खाना खुवाउने दिदी हुनुहुन्छ हाम्रो, धेरै धेरै धन्यवाद उहाँलाई। विद्यार्थी भाइ बहिनीले अबको रिजल्ट नआउने बेलाको समय, बिचको समय खेर नफाल्नु होला, समय पछि पाउँदैन। समय भन्ने कुरा यति महत्त्व छ, एकदमै महत्त्व छ समय। त्यही भएर यो बिचको समयमा पनि तपाईँहरू कम्प्युटर क्लास लिनु होला। अहिले इन्टरनेटको समय छ। यहाँ हाम्रो विद्यालयमा हजुरले देख्नु भएको छ, यहाँ के अरे लाइब्रेरी छ, त्यहाँ कम्प्युटर धेरै कम्प्युटरहरू छ। त्यसबाट हामी स्कुलले व्यवस्थापनले के गर्न सकिन्छ मिलाएर हजुरहरूबाट कम्प्युटर क्लास लिनु होला। यो समय खेर नफाल्नु। अब जे जे हुनु भइसक्यो, एक्जाम दिइसक्नुभयो, अब राम्रै आशा गरेका छौँ हामीले। अब लेख्ने तपाईँहरू हो, हामीले त अब वातावरण मिलाइदिने हो, सरहरूले पढाउने हो। अब के कति गर्नु भएको छ हजुरहरूलाई अब थाहा छ, त्यसको अब हामीले केही समय कुर्नु पर्ने छ। रिजल्ट आइसकेपछि पनि सबै विद्यार्थी भाइ बहिनीहरूको नतिजा राम्रो आउँछ भन्ने छैन, राम्रो त आशा गरेका छौँ हामीले, सबै पास भइदिएको हामी त एकदमै खुसी छौँ। त्यसमा पनि अहिले 5 विषय लाग्ने विद्यार्थी भाइ बहिनीलाई एउटा दुईटा भन्दा लाग्न सक्दैन, विषय लागिहाल्यो भने पनि त्यति प्रगति भएको छ। 2 विषय 3 विषयमा फेल हुने विद्यार्थी भाइ बहिनीहरू पास हुन सक्ने बनाएको छ। हाम्रो उपलब्धि त्यही नै हो, हामी त्यसमा खुसी छौँ। अब यो वर्षदेखि होस्टेलको व्यवस्था भएको छ। अब हामीले यसबाट धेरै पाठ सिक्यौँ। यहाँ धेरै अप्ठ्यारो थियो यो सफल बनाउनलाई, धेरै कुराहरूको समस्या थियो, तर हामी सबै मिलेर एकजुट भएर हामीले सफल बनायौँ, त्यही खुसीको कुरा हो। र अब म अभिभावकहरूलाई के भन्न चाहन्छु भने अब यो भाइ बहिनी मात्रै नभएर अरू भाइ बहिनी हजुरहरूको अरू पनि होला, छोराछोरी घरमा होलान्, अन्तिममा आएर सोच्ने होइन, समयमा सोच्नु होला। हामीले अन्तिममा आएर सोच्दाखेरि समय नै पुग्दैन। कतिलाई महसुस भएको छ यो होस्टेलले, अब यो होस्टेल त एक महिना अझै एक महिना अगाडि राखेको भए अझै हाम्रो कति राम्रो हुन्थ्यो होला भन्ने छ। त्यही भएर हजुरहरूले आफ्नो छोराछोरीको हुन त हाम्रो कार्यव्यस्तताले गरेर काम नगरिकन खान पाइन्न, बिहान बेलुकाको छाक टार्न नि गाह्रो। त्यस्ता अभिभावक हामी सबै त्यस्ता किसानका छोराहरू हौँ। त्यति हुँदा हुँदाखेरि हामीले काम मात्रै नगरेर हाम्रो भाइ बहिनीहरूलाई स्कुल पठाउने, स्कुल पठाएर मात्रै हुँदैन, स्कुल पठाइसकेपछि आफ्नो छोराछोरीको विद्यार्थी भाइ बहिनीहरूको चाहना के छ अहिलेको समयमा उहाँ अहिलेको भाइ बहिनीहरूको दिमागसँग हाम्रो दिमागले डिल गर्नै सक्दैन।
उहाँहरूको दिमाग त्यति फास्ट हुन्छ, तर उहाँहरूको इच्छा चाहना अनुसार हामीले उहाँहरूलाई बुझ्न सकेन भने अनि हामी असफल हुने हो। हामीले भन्न खोजेको घरमा आफ्नो छोराछोरीलाई टाइम दिनु पर्यो। तपाईँहरूले आफूले पढ्नु भएको छैन भने पनि ओल्लो घर पल्लो घर, अहिले त एसएलसी पास, 12 क्लियर गरेको, ब्याचलर पढेको भन्दा कमीको विद्यार्थी कहीँ पनि छैन अहिले। म जिम्मा लाउने बरु आफूले के गर्न सकिन्छ आफ्नो बच्चाको लागि कन्भिन्स गराएर भन्ने आशाको साथ अगाडि बढ्नुहोला। त्यसै गरी आउँदै गरेको 2082 सालको यसै विद्यालयको तर्फबाट र हाम्रो व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट 2082 सालको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, शिक्षक साथीहरू, शिक्षिका साथीहरू सम्पूर्णमा नयाँ वर्षको शुभकामना दिँदै र अनि अर्को कुरा मैले के भन्न खोजेको भने यहाँ यो वर्षदेखि यहाँ अस्ति एउटा सानो नानीले डान्स गरेको मैले 1000 रुपियाँ पुरस्कार पनि दिएको थिएँ। यहाँ धेरै कलाहरू लुकेको छ, सबै सिक्ने भने यही स्कुल हो। त्यही भएर यो वर्षदेखि मैले महिनाकोमा दुईचोटि, तीनचोटि, हप्तामा एकचोटि मात्रै भने पनि मैले सङ्गीत क्लास राख्नको लागि हेड सरसँग पनि कुरा गरेको छु। अब यो वर्षदेखि विद्यार्थी भाइ बहिनीहरूलाई, इच्छुक विद्यार्थी भाइ बहिनीहरूलाई सङ्गीतको क्लास पनि चाहे एक हप्तामा एकचोटि मात्रै होस्, 15 दिनमा एकचोटि मात्रै होस्, सुरुवात गरेपछि बिस्तारै महत्त्व बुझ्दै जान्छ। हामीलाई सबै खेलकुदको पनि आवश्यकता पर्छ। पढ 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 भनेर मात्रै विद्यार्थी पढ्दैन, सबै कुराको इन्टरटेनमेन्ट चाहिन्छ, अनि मात्र विद्यार्थीले पढ्ने हो खुसी भएर। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।